ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज जेठ महिनाको 23 गते कृष्ण पक्ष चतुर्दशी तिथि 7:26 सम्म बेलुकी, मे महिनाको 5 तारिक बुधबार। आजको शुभ समय अभिजित मुहुर्त 11:57बाट 12:49सम्म। आजको अमृतकाल 3:31बाट 4:58सम्म बेलुकी। आजको राहुकाल अशुभ समय 7:31बाट 9:08सम्म बिहान। यस बेला कोही हजुरले नयाँ काम पनि होस् या नयाँ यात्रा पनि होस्, यसमा चाहिँ जोगिनु भयो भने सधैँ शुभ हुन्छ हजुरलाई। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो पार हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन होला भन्दा आज हजुरको तरिका काम गर्नको राम्रो लाग्छ, सबैलाई पसन्द पनि आउँछ, हजुरलाई राम्रो लागिरहन्छ। हजुरको कोही काम गर्नका लागि आज सबैले सहाय पनि गर्छन्, हजुरलाई राम्रो लागिरहन्छ। आज हजुरको घरमा कोही घर परिवारमा आज मुख्य भूमिका निभाउनु पर्ने यस्तो योग देखाइराखेको छ। धन कमाउनका लागि आज कोही हजुरले आकर्षण अवसर राम्रो आज मौका पनि पाउने सम्भावना हजुरको ग्रहले देखाइराखेको छ र राम्रो हुन्छ। आज सोसियल मिडियामा हजुरको अलिकति विरोध पो झेल्नुपर्छ कि भन्ने योग देखाइराखेको छ र त्यसमा हजुरले अलिकति ध्यान दिन राम्रो हुन्छ। हजुरको लालचाभरि नजरले कसैलाई पनि नहेर्नुहोला, अर्काको वस्तुमा केही पनि लालचा नगर्नु। आजको दिन हजुरलाई राम्रो हुन्छ। लभ पार्टनरको साथमा आज उत्साह फुर्ती राम्रो लागिरहन्छ। स्वास्थ्यको रक्षा गर्नका लागि आज हजुरले राम्रो भोजन गर्नुपर्छ र मात्रै हजुरलाई आज राम्रो हुन्छ। आज हजुरको कोही प्रकारको पनि डर हजुरलाई रहन्छ र अलिकति केही कुराको डर, मलाई कसैले के गर्छ कि वा कसैले के भन्छ कि भन्ने हजुरको मनमा अलिकति भइरहन्छ। त्यसमा अलिकति ध्यान दिएर हजुरले बोल्नु राम्रो हुन्छ। हजुरले आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु र काम आरम्भ गर्नु, हजुरको सफलता पक्का पनि आउँछ। गणेशलाई दुबो चढाएर हजुरले घरबाट निस्किनु भयो भने तपाईले गरेको काम सबै सिद्ध सफलता पक्का पनि पाइन्छ। आजको लाकी नम्बर 9, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो जान्छ, हजुरले के गर्दा चाहिँ शुभ हुन्छ, राम्रो हुन्छ भन्दा आज हजुरको केही काम गर्नका लागि सबैले मिलेर काम गर्नुपर्छ। हजुरलाई सहाय पनि गर्छन्। आज हजुरलाई राम्रो लागिरहन्छ। हजुरको मुड आज व्यवहारमा अलिकति घरको परिवारमा अलिकति बिग्रिन सक्ला र व्यवहार चाहिँ हजुरको आज घरमा राम्रो राख्नुपर्छ, अनि मात्रै सम्बन्धमा हजुरको राम्रो हुन्छ। सेयर मार्केटमा धन लगाउँदाखेरि आज लाभकारी रहने दिन देखाइराखेको छ। आज हजुरको कोही ट्रेनिङ सेन्टरमा जानुपर्छ कि त्यस्ता खालको योग देखाइराखेको छ र कसैसँग आज हजुर आकर्षित राम्रो लाग्ने मान्छे भइरहने दिन बनेको छ। हजुरका ग्रह गोचरले त्यस्तो देखाइराखेको छ। परिवारमा आज विरोधको बावजुद पनि हजुरको कहीँ विवाहको कोही सल्लाह पनि हुन सक्ला आज र त्यसले गर्दा हजुरको जीवनमा राम्रो रहन्छ। हजुरको जीवनमा सबै फाइदा अनि हजुरको हानि समान हुन सक्ला र त्यसमा अलिकति ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आध्यात्मिक गुरु सङ्गति आपको विचार प्रक्रियाको मूल परिवर्तन लागेको छ र कोही साथीसँग हजुरको केही कमजोरी पो हुन्छ कि भन्ने योग देखाइराखेको छ। कोही साथीसँग अलिकति हजुरको कोही तनाव हुन सक्ला र कसैले अलिकति हजुरलाई बिगार्ने कोसिस पनि गर्लान्, त्यसमा चाहिँ हजुरले ध्यान दिन राम्रो हुन्छ। हजुरको ग्रहले भनिरहेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि अलि मध्यम रहन्छ, प्रेममा कुर्नेहरूको आज राम्रो दिन पार हुन्छ। आजको दिनमा हजुरको मनोभाव राम्रो गरेर राख्नु र गणेश भगवानलाई हजुरले राम्रो स्मरण गर्नु र दुबो चढाएर घरबाट निस्किनु भयो भने गणेश भगवानलाई हजुरलाई राम्रो गरेर लान्छन्, कोही अप्ठ्यारा ग्रह छन् भने पनि शुभ भएर जान्छ। आजको लाकी नम्बर हजुरको 1, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचरले कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ हुन्छ त भन्दा आज हजुरको ग्रहले गर्दा व्यापारमा ज्यादा बिक्री नहोला, त्यस कारणले हजुरको मनमा अलिकति तनाव हुन सक्छ र हजुर धैर्य लिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। परिवारको साथमा केही फैसला लिँदाखेरि ठुलो मान्छेको हजुरले राम्रो सल्लाह लिएर मात्रै काम गर्नुपर्छ है, नमात्रै राम्रो हुन्छ, नभए अलिकति समस्या पर्न सक्ला। आज परिस्थिति हजुरको मूल्यवान सम्पत्ति कहीँ राख्नु पर्ला र त्यस्तो मजबुत आज धनको हुन सक्ला र हजुरलाई अलिकति धनको समस्या पर्न सक्ला। कोही प्रकारको प्रपोज गर्नका लागि समय आज गम्भीर सोचेर मात्रै प्रपोज गर्नु कसैलाई, नभए साह्रै राम्रो छैन। आज खुल्ला चालले हजुरले केही वस्तु पनि नराम्रो नखानु र खानुभयो भने हजुरको स्वास्थ्य अलिकति बिग्रिन सक्ला र राम्रो हेरविचार गरेर मात्रै आज हजुरले खानुहोला र राम्रो हुन्छ। सामाजिक क्षेत्रमा हजुर महिला वर्गलाई आज कुरा गर्दाखेरि शब्दहरू राम्रा चयन गरेर सावधानीले कुरा गर्नु अनि मात्रै राम्रो हुन्छ, नभए केही कुराको अलिकति हजुरलाई समस्या पर्न सक्ला, कुराले गरेर सम्बन्ध बिग्रिन सक्ला। त्यसले गरेर अलिकति मधुर भएर आज बोल्नु हजुरलाई राम्रो हुन्छ। भगवान गणेशलाई दुबो अर्पित गर्नु सक्नुहुन्छ भने शिवलिङ्गमा जल अभिषेक गरेर घरबाट निस्किनु भयो भने तपाईँका केही ग्रहले पनि केही गर्न सक्दैनन्, सबै राम्रो भएर जान्छ, शुभ भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि मध्यम रहन्छ, प्रेममा कुर्नेहरूको आज ठिकठाकै पार हुन्छ। आजको लाकी नम्बर हजुरको 6 हुन्छ, हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिनमा हजुरको कस्तो जान्छ, हजुरले के गर्दा चाहिँ आज हजुरका ग्रहहरूले राम्रो पार्छन् भन्दा आज हजुरको सानो तिनो असफलतामा परेशान नभइकन अगाडि बढ्नुपर्छ। अगाडि बढ्नुभयो भने सफलता पक्का पनि पाइन्छ हजुरलाई। आज हजुरको व्यवसाय हितको साधनका लागि आज रहनुपर्छ, राम्रो ध्यान दिनुपर्छ। आज घरमा केही कुरामा पनि हजुरले केही कुराको घरका मान्छेसित कुरा नकाटिकन आज कुरा गर्नुहोला, हजुरलाई राम्रो हुन्छ। हजुरको धनको स्थिति आज राम्रो रहन्छ, धन कहीँबाट पनि अलिकति भए पनि लाभ हुन्छ। अनलाइन सपिङमा आज हजुरको फस्ने दिन परेको छ र अलिकति सोच विचार गरेर अनलाइनमा आज हजुरले केही सपिङ गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। हजुरको लभ पार्टनरसित प्रेम यात्रामा आज निक्लिनु पर्छ, तर अलिकति सावधानी रहनुपर्छ। कसैसित झगडा हुन सक्ला, नभए पनि कसैको चोट चपेट पनि लाग्न सक्ला, त्यसले गरेर अलिकति सतर्क रहने हजुरका लागि राम्रो हुन्छ। स्वास्थ्य समस्या हजुरको भगाउनका लागि, समाधान गर्नका लागि हजुरले राम्रो ध्यान दिनुपर्छ र राम्रो खानपिन विचार गरेर खानुपर्छ, अनि मात्रै राम्रो हुन्छ। व्यापार गर्नेहरूको आज राम्रो रहन्छ, दाम्पत्य जीवनमा ठिकठाक रहन्छ, प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनुभयो भने तपाईका जति नै नराम्रा ग्रह हुन् राम्रो भएर जान्छ। तर बिहान चाहिँ हजुरले शिव भगवानलाई स्मरण गरेरै निस्किनुपर्छ, अनि चाहिँ राम्रो हुन्छ। हजुरको लाकी नम्बर आजको 5, गुलाब रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आज कस्तो जान्छ, के गर्दा हजुरको शुभ दिन हुन्छ भन्दा आज कार्यस्थलमा हजुरको अलिकति ज्यादा जिम्मेदारी पाइन्छ र त्यस्तो हजुरको ग्रहले बनाइराखेको छ। केही नयाँ पदको प्राप्ति पनि आज हुन सक्ला र आज हजुर शारीरिक मानसिक रूपमा अलिकति कमजोर भएको महसुस भइरहन्छ। हजुरलाई काम गर्न पनि त्यति मन नजाला, के गरौँ, कस्तो गरौँ, कहाँ जाउँ, त्यस्ता खालको मनोभाव हजुरलाई भइरहन्छ। कहीँ धन लगाउदाखेरि हजुरको अलिकति निवेश गर्नका लागि, कहीँ धन लगाउनका लागि आज हजुरले सोच विचार गरेर लाउनुपर्छ, राम्रो हुन्छ। हजुरको लभ पार्टनरसँग भिडियो बनाउनका माध्यममा प्रेममा अलिकति दिगदार हुन सक्ला, समस्या हुन सक्ला र सोचेर विचार गरेर मात्रै आज भिडियो बनाउनु होला, नभए समस्या पर्न सक्छ। आज हजुरको कोही पच्ने आज नपचेर अलिकति समस्या पर्न सक्ला, त्यसले अलिकति खानपिनमा ध्यान दिनु राम्रो हुन्छ हजुरलाई। आज मनोरञ्जनको गतिविधिलाई आज हजुरको आनन्द लिन सक्ने अवसर पक्का पनि पाइन्छ। मित्रका साथ आज पाइन्छ हजुरलाई, मित्रहरूले पनि हजुरलाई राम्रो साथ दिन्छन्, राम्रो लागिरहन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा मध्यम पार होला। प्रेममा कुर्नेहरूको भने आज राम्रो दिन पार हुन्छ। आजको दिनमा हजुरले भगवान गणेशलाई ध्यान गर्नु र गणेशलाई अलिकति सक्नुहुन्छ भने दुबो एउटा भए पनि चढाएर स्मरण गरेर घरबाट निस्किनुभयो भने तपाईँको कोही समस्या भइरहेको भए, कोही काम अड्किएको भए पनि पुरा भएर जान्छ। हजुरको लाकी नम्बर 4 ध्वासे रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरको शुभ दिन जाला भन्दा आज लक्ष्य पुरा गर्नका लागि हजुरको टिम प्रयास गर्नेछ, सफलता पनि पक्का पाइन्छ। आमा बुवाको आज हजुरले मार्गदर्शन पाइन्छ र दर्शन गरेर घर निस्किनु भने र हजुरको राम्रो लागिरहन्छ। हजुरले हजुरको पूजा गर्ने ठाउँमा आज दीप जलाएर घरबाट निस्किनु। लामो समयदेखि केही धन अड्किएको भए आज पक्का पनि हजुरको लाभ हुने सङ्केत हजुरलाई देखाइराखेको छ। हजुरका ग्रहले आज त्यस्ता खालको योग देखाइराखेको छ। हजुरको कोही कामको द्वारा हजुरको प्यार भएको छ भने आचर्य नभइकन अगाडि बढ्नु राम्रो भएर जान्छ। अझ आज हजुरको राम्रो भोजन गर्नका लागि आज हजुरको आदत बसाउनुपर्छ, अनि मात्रै त्यस्ता खालको योग देखाइराखेको छ, नभए समस्या पर्न सक्ला। र कसै मित्रहरूले अलिकति हजुरलाई हिंसाको मनोभावले हेर्न सक्लान् र त्यसमा पनि हजुरले अलिकति ध्यान दिनुपर्छ। कोही मित्र मण्डलीसँग आज हजुरले केही जित नगर्नु र कुरा गर्दा पनि नियन्त्रण राखेर कुरा गर्नु, अनि मात्रै राम्रो हुन्छ। आजको दिनमा हजुरले गाडी वाहन चलाउँदाखेरि राम्रो ट्राफिकको नियम पालन गरेर चलाउनु, नभए तपाईँलाई पक्का पनि हजुरको अलिकति समस्या पर्न सक्ला र ध्यान दिनु चाहिँ आज हजुरका लागि राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा पनि मध्यम रहन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो दिन पार हुन्छ। आजको दिनमा हजुरले गणेश भगवानलाई दुबो चढाएर घरबाट निस्किनुभयो भने तपाईँको कोही समस्या हुने थियो भने पनि राम्रो भएर जान्छ, शुभ भएर जान्छ। त्यसमा हजुरले केही गल्ती नगरिकन गणेश भगवानलाई स्मरण गरेर घरबाट निस्किनु, हजुरको कोही घटना पनि हुँदैन, राम्रो भएर जान्छ। आजको लाकी नम्बर 2 हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूको आज कस्तो दिन जाला, हजुरले के गर्दा शुभ दिन हुन्छ, राम्रो हुन्छ भन्दा आज हजुरको लक्ष्य प्राप्तिको लागि कोही रचनात्मक समान विचारधारा ल्याउने मान्छेहरूको राम्रो हात लाग्नेछ। हजुरको राम्रो वातावरण बहाल गरेर राख्नु, परिवारमा प्रत्येक सदस्यको योगदान आज पाइन्छ। हजुरको बोलीमा आज ज्यादा लालचीमा नपर्नुहोला र लालचा बेसी भयो भने हजुरको हानि हुन सक्ला। कहीँ धन लगाउनका लागि आज बचेर लगाउनुपर्छ, सबैलाई सोधेर मात्रै लाउनुपर्छ र मात्रै राम्रो हुन्छ। आज लभ पार्टनरको साथमा बेलुकी हजुरको कहीँ घुम्न जान सक्ने दिन देखाइराखेको छ। त्यस्ता खालको हजुरको राम्रो ठाउँमा खाना खाने होस् या कहीँ घुम्न जाने वा कहीँ हेर्न जाने, त्यस्ता खालको योग बनाइराखेको छ। तर हजुरको स्वास्थ्य सम्बन्धीमा भने अलिकति परेशानी, अलिकति कष्ट पो हुन्छ कि भन्ने योग देखाइराखेको छ। खानपिनमा राम्रो ध्यान दिनु हजुरलाई राम्रो हुन्छ। कोही हजुरको आफ्नो साथीसँग र हजुरको कोही मद्दत आज पाइन्छ र समस्या सुल्झाउनका लागि पनि केही समस्या पर्यो भने समस्या सुल्झाउनका लागि हजुरले आज मित्रहरूको राम्रो सहाय लिनुपर्छ, राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको आज मध्यम रहन्छ, दाम्पत्यमा पनि खुसी हुन्छ। प्रेममा कुर्नेहरूको आज रोमान्टिक समय पार होला।
आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु। तपाईको जो ग्रह बिग्रिएका छन् नि राम्रो भएर जान्छ, कोही परेशानी पनि हुँदैन, परेशानी छ भने पनि समाधान भएर जान्छ। आजको लाकी नम्बर 3, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आज कसरी पार हुन्छ, के गर्दा हजुरको शुभ दिन जाला भन्दा आज हजुरको भिन्न भिन्न क्षेत्रमा फैलिएको भिन्न प्रकारको कार्य गर्नका लागि आज हजुरलाई राम्रो लाभ हुने दिन देखाइरहेको छ। आज हजुरको मनोबल तरिका बढ्नेछ, तर कोही सन्तानको परेशानी थियो भने त्यो पनि आज हजुरको समाधान हुन सक्ने योग देखाइराखेको छ। आज ग्रह स्थिति आर्थिक पक्षमा मजबुत गर्नका लागि सही दिन बनेको छ। कहीँ केही चेष्टा गर्नुभयो भने राम्रो लाभ हुन्छ। ल पार्टनरको साथमा आज अनुपस्थित हजुरको त्यसले गरेर मनमा हजुरको हताश भइरहन्छ, तनाव भइरहन्छ र त्यसमा पनि धैर्य लिँदा हजुरलाई राम्रो हुन्छ। सबै समस्याको हल नै हजुरको आज चुप्प लाग्ने हो। चुप्प लागेर नम्रता भएर बस्नुभयो भने हजुरको राम्रो भएर जान्छ। आज मानसिक शान्तिको लागि कोही परेशानीबाट पर रहनुपर्छ अनि मात्रै राम्रो हुन्छ। कोही छेउछाउका मान्छेहरूले अलिकति धोका पनि दिन सक्लान् र त्यसमा पनि ध्यान दिन हजुरले राम्रो हुन्छ। केही कुराको फसलामा हजुरले कुरा नसुन्नुहोला। कोही फसला लिनुभयो भने उनीहरूले कोही परेशानीमा बढाउन सक्लान्, राम्रो चाहिँ होइन नराम्रो चाहिँ गर्न सक्लान्। त्यसले हजुरलाई ध्यान दिन आज हजुरका लागि राम्रो हुन्छ। व्यापार जसको छ व्यापारमा आज राम्रो लाभ हुन्छ। दाम्पत्य जीवनमा मध्यम पार होला। प्रेममा कुर्नेहरूको पनि आज राम्रो दिन पार हुन्छ। आजको दिनमा हजुरले दुर्गा मातालाई स्मरण गर्नु र घरबाट निस्किनु सक्नुहुन्छ भने दुर्गा मन्दिरमा गएर जल हजुरले चढाउनु हजुरलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। हजुरको लाकी नम्बर आजको 2, सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा कस्तो दिन पार हुन्छ हजुरको, के गर्दा चाहिँ हजुरको शुभ होला भन्दा आज कार्यस्थलमा हजुरको केही कामको सामना गर्नु पर्ला र सफलता पनि हुन्छ। आज हजुरले कोही अप्ठ्यारो काम नगर्नुहोला, नभए जागिरमा अलिकति कष्ट पर्न सक्ला र जागिरमा सबै काम गर्ने कोसिस गर्नुभयो भने सबै शुभ भएर जान्छ। आफ्नो जीवनमा केही सिक्नका लागि परिवारसित आज हजुरले कोही कामको प्रभाव गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। हतारमा केही काम पनि नगर्नुहोला। हतारमा कहीँ धन आर्थिक हजुरको पक्का पनि हानि हुन सक्ला। कोही कुरो पनि आज धनको कुरो हुँदा हतारले आफ्नो बुद्धिले चाहिँ आज धन नलगाउनु होला। लगाउनु भयो भने पक्का पनि हजुरको हानि हुन सक्ला। आज हजुरको ल पार्टनरको साथमा भावना बनाएर राख्नु, राम्रो सोच गर्नु, नभए हजुरलाई केही परेशानी रहन्छ। खानपिनमा संयम रहनु, नभए पेटको समस्या आज हुन सक्ने योग देखाइराखेको छ। ग्रह गोचरको अनुसारले त्यस्तो बनाइराखेको छ। आज हजुरले दान पुण्य सामाजिक सेवामा आकर्षित हुन सक्ने दिन देखाइराखेको छ। त्यसमा हजुरलाई राम्रो लागिरहन्छ। व्यापार गर्नेहरूको ठिकठाक रहन्छ। दाम्पत्य जीवनको कुरा गरौँ भने दाम्पत्य जीवनमा पनि राम्रो रहन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले बग्ने पानीमा तिल अलिकति बगाइदिएर सक्नुहुन्छ भने तिल बगाइदिएर घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। तपाईका कोही बिग्रिएका ग्रह छन् भने पनि आजको दिनमा शुभ भएर जान्छ है, ध्यान दिनु हजुरले। हजुरको लाकी नम्बर आजको 8, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरको ग्रहले कस्तो पार्छ, के गर्दा हजुरको शुभ दिन जान्छ भन्दा आज कार्यस्थलमा हजुरको महत्त्वपूर्ण जिम्मेदारी सोपा जान्छ र हजुरले राम्रो चेष्टा गरेर र सावधानीपूर्वक त्यसको काम गर्नुपर्छ। इनाम पाइन्छ, हजुरले पुरस्कार पाइन्छ आज काम गर्न सक्नुभयो भने। र हजुरले निर्णय लिँदाखेरि परिवारसँग सदस्यसँग लिनुपर्छ, नभए परेशानी अलिकति हुन सक्ला र त्यसले गरेर परिवारसित मिलेर कोही गर्नुभयो भने समाधान पक्का पनि हुन्छ। आजको कोही पुरानो बिल आज हजुरको पाइन सक्ला। हजुरले धन बहुत ज्यादा आज पाउन सक्ने दिन बनेको छ। प्यारको भावनामा आज हजुरले ठिकठाक रहन्छ र आनन्द लिनका लागि प्यारसित आज मद्दत पाइन्छ। हजुरको आज मान्छेको सम्मान गर्नका लागि अलिकति कष्ट हुन सक्ला। कोही मान्छेलाई सम्मान नहोला, त्यसले गर्दा अलिक समस्या पर्न सक्ला, जसले गर्दा हजुरको केही अलिकति तनाव हुन सक्ला। व्यापार गर्नेहरूको भने ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको त्यति उत्तम चाहिँ होइन, ठिकठाकै पार होला। आजको दिनमा हजुरले शिव भगवानलाई हजुरले स्मरण गर्नु र घरबाट निस्किनु भयो भने तपाईँले सोचेको काम सबै पुरा भएर जान्छ। आजको लाकी नम्बर 5, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रहले कस्तो पार्छ, हजुरको के गर्दा चाहिँ शुभ दिन जान्छ भन्दा आज हजुरको व्यवसाय हुँदाखेरि व्यवसाय क्षेत्रमा प्रबन्धको हजुरको प्रयासले हजुरको राम्रो सफलता आज पाइन्छ, लाभ पनि हुन्छ। हजुरको कोही सन्तानको विकास आज अलिकति बढ्नेछ र हजुरले ध्यान दिन चाहिँ आवश्यक हुन्छ है। आज सुरक्षित हजुरले धन लगाउनका लागि दिन राम्रो बनेर आएको छ। हजुरको प्रिय मान्छेसँग आज हजुरको अलिकति लोभ हुन सक्ला, ध्यान राख्नु। शारीरिक रूपमा आराम लिनका लागि हजुरले सोच्नुपर्छ र शान्तिपूर्ण स्थितिमा लाउनका लागि सबैको मद्दत पाइन्छ है। पत्नीको या पतिको शरीरमा आज अलिकति पीडा हुन सक्ला, हड्डीको अलिकति दुख्न सक्ला, त्यसले हस्पिटलको चक्कर पनि लगाउनु पर्छ कि भन्ने योग देखाइराखेको छ। हजुरका ग्रह गोचरले गरेर त्यस्तो भएको छ। आज हजुरको व्यक्तिगत कोही गोपनीय जानकारी प्रकट चाहिँ नगर्नुहोला। तपाईँको भित्री कुरो केही छ भने आज हजुरले केही पनि प्रकट नगर्नुहोला। प्रकट गर्नुभयो भने त्यसमा समस्या पक्का पनि पर्छ। व्यापारमा आज ठिकठाक रहन्छ, सफलता पाइन्छ। दाम्पत्य जीवनमा खुसी पार होला। प्रेममा कुर्नेहरूको आनन्द रोमान्टिकको दिन पार हुन्छ आज। आज हजुरले गणेश भगवानको पूजा गर्नु, केही परेशानी छ भने पनि हजुरको समाधान भएर जान्छ, राम्रो भएर जान्छ हजुरलाई। आजको लाकी नम्बर 5, हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ हजुरहरूको अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रहले कस्तो पार्छ, के गर्दा चाहिँ हजुरको शुभ दिन जान्छ भन्दा आज हजुरको केही कम्पनीमा काम गर्नका लागि राम्रो अवसर पाइन्छ र हजुरलाई राम्रो लागिरहन्छ। आज हजुरको सबैले नै हजुरलाई सहाय गर्छन्, जसको लागि हजुरको करियरमा मजबुत हुने दिन बनिरहेको छ। हजुरलाई राम्रो सहाय पनि पाइन्छ। कोही सन्तानको अलिकति डर हुन्छ र प्रेम सम्झनका लागि प्रेममा सम्झिनका लागि कोसिस गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। कोही धन लगाउँदाखेरि मार्केटमा, अनलाइनमा, गेममा होस्, आर्थिक पक्ष आज राम्रो रहन्छ, हजुरलाई राम्रो लागिरहन्छ। आज हजुरको प्रेमीको याद साह्रै सताउन सक्ला र हजुरले धैर्य लिन कोसिस गर्नु राम्रो हुन्छ। कठोर टिप्पणी, कठोर वचन चाहिँ आज नबोल्नुहोला। कठोर वचनमा बोल्न बस्नुभयो भने मात्रै आज हजुरको सम्बन्धमा राम्रो हुन्छ, नभए केही कुरा काट्न थाल्नुभयो भने आज हजुरलाई समस्या पर्न सक्ला, त्यसमा चाहिँ ध्यान दिन हजुरलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको मध्यम दिन पार हुन्छ। आज हजुरले कहीँ बग्ने नदीमा होस्, कहीँ खोलामा बगेका ठाउँमा हजुरले अलिकति माछालाई केही दाना दिनु र जीवनमा हजुरको राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ